भारतमा एक खालको छलफल भएपछि नेपाल भ्रमणको लागि उहाँ प्रवेश गर्नुभयो। यो भित्र केही राजनीतिक घटनाक्रम रहस्य केही छ यो भित्र?
गोर्खा जब देख्छु तब चाहिँ मेरो छाती फुल्छ, मेरो भारत माको रक्षा भएको छ, म त्यसका निमित्त पनि नमन गर्न आएको हुँ भन्नुभयो भारतीय प्रधानमन्त्रीले। चिनिया राष्ट्रपति जुन जुन बाटो चाहिँ सोल्टीसम्म जानुभयो एयरपोर्टदेखि, के त्यति मात्रै हो त देश? त्यो रातारात चाहिँ के यो देशको विकास गर्नलाई विदेशी आउनै पर्ने? त्यसो भए दिनकै चाहिँ कति राष्ट्र छन् विश्वमा, लगभग 230-40 वटा कति राष्ट्र छन्, ती सबै विदेशी राष्ट्र प्रमुखहरूलाई के अरे प्रत्येक दिन 365 दिनमा एक दिन विदेशीलाई बोलाउनु पर्यो, यो देश बनाउने हो र विकास गर्ने हो भने। यसमा नआएका होइन।
अहिले त नेपालमा कम्युनिस्टकै सरकार छ। यो कम्युनिस्टको सरकारले चिनियाहरूले कसरी हेरेको छ, पत्याउँछ अहिलेको कम्युनिस्ट सरकारलाई? विश्वासिलो पात्र हो उनीहरूको लागि?
यो चाहिँ अलि पेचिलो, विदेशी पाहुनालाई पनि बेकुफ बनायो नि। अब उहाँको नजरमा चाहिँ के भने वाह नेपाल क्या बनाएर रहेछ होइन, कस्तो सुन्दर रहेछ भन्ने त भ्रम त भयो नि त होइन। तर वास्तविक नेपाल कस्तो छ भन्ने कुरा त सी जिनपिङलाई थाहा भएन। त वास्तविकता देखाउनु भाइ। नेपालका नेताहरूको जुन ढुलमुले जुन प्रवृत्ति छ, कहिले चिनतिर चाहिँ ढल्किने, कहिले चाहिँ भारततिर ढल्किने, कहिलेकाहीँ अरू पश्चिमाहरूसँग चाहिँ लस्किने, जुन खालको उहाँहरूको एउटा अस्थिर एउटा राजनीतिक चरित्र जुन छ, यसले चाहिँ दुईटै छिमेकीलाई असर पर्ने। सी जिनपिङलाई नागढुङ्गासम्म अलि तलसम्म चाहिँ लाने कार्यक्रम बनाउन त्यो पनि बन्थ्यो कि भनेर उहाँले चाहिँ व्यङ्ग्य गर्नुभएको थियो कि आफ्नो देशको जनतालाई झुक्क्याउने, आफ्नो देशको जनतालाई ढाँट्ने, आफ्नो देशको जनतालाई यो व्यवस्था र त्यो व्यवस्था अथवा यो दिउँला र त्यो दिउँला भनेर केही पनि नदिने, जुन नेपाली जनतालाई झुक्क्याउने चाहिँ कला उहाँहरूले चाहिँ जान्नु भएको छ नि, विदेशीलाई पनि झुक्क्याउने त्यो कस्तो अलौकिक कला हो क्या नेताहरूको।
हिमाल अनलाइन टिभीको अर्को एउटा विशेष श्रृङ्खलामा स्वागत छ। म प्रदीप धामी। आजको मेरो अतिथि हुनुहुन्छ पत्रकार राजनीतिक विश्लेषक अनिल योगी। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद भाइ।
चिनिया राष्ट्रपतिको यो 23 वर्षपछिको भ्रमणलाई निकै महत्त्व र चासोको साथ हेरिएको छ। यसले देशलाई, आम नेपाली जनतालाई कस्तो खालको प्रभाव पार्छ, कस्तो खालको फाइदा हुन्छ?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो, किनकि आर्थिक हिसाबले, भौतिक हिसाबले विश्वका चाहिँ शक्तिशाली राष्ट्रको दाँजोमा चीनले आफूलाई उभ्याएको छ। निकै लामो समयपछि यो लेभलको उच्चस्तरीय चाहिँ चिनिया राजनीतिज्ञको भ्रमण हो यो। नेपालका लागि दीर्घकालीन महत्त्वको भ्रमण हो यो है। यहाँ चाहिँ कस्तो खालको शासन व्यवस्था छ, कस्तो खालको शासन शैली छ, हाम्रो आर्थिक स्थिति के हो, हाम्रो सामाजिक स्थिति के हो, त्यो आफ्नो पक्ष, हाम्रो आफ्नो आन्तरिक कुरा हो त्यो। तर उहाँको जुन चिनिया राष्ट्रपति सी जिनपिङको जुन भ्रमण छ, यो निकै महत्त्वको हुन्छ। यो यहाँ दुईटा तरिकाले चाहिँ ती शक्तिशाली राष्ट्रका चाहिँ राष्ट्र प्रमुखहरूको भ्रमण हुने गर्छ। पहिलो कारण चाहिँ उहाँहरूको आफ्नो देशलाई हेर्ने सवालमा हुन्छ। नेपाल त यस्तो ठाउँमा छ कि सुरक्षाका दृष्टिकोणले त चीनको सुरक्षाका लागि पनि नेपाल अत्यन्तै चाहिँ भौगोलिक हिसाबले महत्त्वपूर्ण छ। त्यो कारणले पनि चिनिया चाहिँ राष्ट्रपतिको भ्रमण महत्त्वपूर्ण छ। र अर्को चाहिँ महत्त्वपूर्ण के का निमित्त पनि छ भने यो देशको जुन खालको उधोगति अथवा बर्बादी जुन छ नि, अब यसले उत्पन्न हुने भोलिको जुन परिस्थिति छ, त्यो परिस्थितिले पार्न सक्ने असर भारतलाई, चीनलाई, दुईटै छिमेकी राष्ट्रलाई असर गर्न सक्छ।
के रहस्य पनि छ यो भित्र? भारत हुँदै चिनिया राष्ट्रपति सी जिनपिङ अहिले नेपाल भ्रमणमा हुनुहुन्छ। डाइरेक्ट नेपालको भ्रमण पनि हुन सक्ने अवस्था थियो होला। भारतमा एक खालको छलफल भएपछि नेपाल भ्रमणको लागि उहाँ प्रवेश गर्नुभयो। यो भित्र केही राजनीतिक घटनाक्रम रहस्य केही छ यो भित्र?
अब हामीले त्यसरी बुझ्न त मिल्दैन, अब त्यो आधारहीन कुरा गर्नु पनि हुँदैन। तर कस्तो भने नेपालको राजनीतिक स्थिति, नेपालको राजनीतिले लिन नसकेको गति र नेपालका नेताहरूको जुन ढुलमुले जुन प्रवृत्ति छ, कहिले चीनतिर चाहिँ ढल्किने, कहिले चाहिँ भारततिर ढल्किने, कहिलेकाहीँ अरू पश्चिमाहरूसँग चाहिँ लस्किने, जुन खालको उहाँहरूको एउटा अस्थिर एउटा राजनीतिक चरित्र जुन छ, यसले चाहिँ दुईटै छिमेकीलाई असर पर्ने कुरा उहाँहरूले बुझ्नु भएको छ, किनकि उहाँहरू त जिम्मेवार ढङ्गले आफ्ना राष्ट्रलाई विकासको चाहिँ मार्गमा, समृद्धिको मार्गमा लैजानु भएको छ नि। भारत पनि धेरै अगाडि गइसकेको छ, चीन पनि अगाडि गइसकेको छ। त्यसो भएको हुनाले नेपालको यो राजनीतिक अवस्थाका बारेमा भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङका बिचमा नेपालको बारेमा के कुरा भएको पनि हुनसक्छ होइन, तर त्यो कुरा देखिँदैन। त्यो जेन्टलम्यान एउटा चाहिँ भेटघाट हो। अब त्यसमा चाहिँ नेपालको स्थिति त बिग्रियो नि, अब के कसरी चाहिँ अगाडि बढ्ला त भनेर उहाँहरूले चिन्ता गर्ने अथवा हामीले भोलि आफ्नो तरिकाले मुलुकलाई लिड गर्ने, आफ्नो विवेकका आधारमा दुइटै छिमेकीको साथ र सहयोग लिने र हामी हाम्रा तरिकाले चाहिँ मुलुक हाँक्ने र दुइटै छिमेकीको सुरक्षा जुन चासो हो त्यसलाई सम्बोधन गर्ने गरिकन हामी कतै पनि नढल्किकन हामी आफ्नो स्ट्यान्डमा शासन गर्न सक्ने चाहिँ शक्ति अथवा त्यो खालका चाहिँ राजनेता व्यक्तिको खोजी पनि सायद चीनले र भारतले गरेको हो कि अथवा गर्न सक्छ भन्ने देखिन्छ। अब तर बाहिर नआएको कुरालाई यसै भयो होला भनेर भन्न सकिँदैन, यसलाई रहस्यमय नभनौँ, अब किनकि दुइटै देशको चासोको केन्द्र हो यो सुरक्षाका दृष्टिकोण।
सन् 1996 पछाडि चिनिया कुनै पनि प्रमुखले नेपालको भ्रमण गरेनन्। के कारणले गरेनन् होला भ्रमण? खास गरी नेपालका शासन सत्ताहरूलाई नपत्याएर हो अथवा केही चाहिने उनीहरूको एउटा मनमुटाव थियो, के हुन सक्ला?
होइन, यस्तो अब उहाँहरूले कस्तो भने यो देशमा जुन खालको एउटा चाहिँ राजनीतिक स्थायित्वसहित विकासको एउटा मार्गलाई प्रशस्त गरेको भए र हामीले हाम्रो पनि चाहिँ चीनलाई आवश्यकता पर्ने अथवा हाम्रो पनि सहयोग चाहिँ चीनलाई चाहिने खालको स्थिति भएको भए त्यो हामीले निर्माण गर्न सकेको भए आवत जावत अलिकति बाक्लो हुने कुरा हुन्थ्यो। अब यहाँ त कस्तो भने एकदम आफ्नो चाहिँ विवेकलाई बन्दगी राखेर आफ्नो मुलुकको हितलाई चाहिँ केन्द्रमा नराखिकन सत्तामा बस्नका निमित्त र आफ्नो चाहिँ एउटा रवाफिलो जीवन बाँच्नका निमित्त नेपालका नेताहरूले जुन व्यवस्थाको नाममा पटक पटक चाहिँ मुलुकलाई अस्थिरताको दलदलमा फसाउने काम गरे, मुलुकको अर्थतन्त्रलाई डामाडोल बनाउने काम गरे, राष्ट्रिय सुरक्षालाई चाहिँ अत्यन्तै गैर जिम्मेवार तरिकाले चाहिँ लथालिङ्ग बनाउने काम गरे। यी यावत कारणले गर्दाखेरि चिनिया चाहिँ उच्च अधिकारीहरूले चाहिँ भ्रमण गरेका थिएनन्, किनकि त्यो आवश्यकता पनि ठानेनन् होला। चीनका अरू अन्य निकाय, सैन्य अधिकारीहरू, अन्य अरू त्यहाँका पोलिटिसियनहरू पनि आएका हुन्, बिचमा नआएका होइनन्।
अहिले त नेपालमा कम्युनिस्टकै सरकार छ। यो कम्युनिस्टको सरकारले चिनियाहरूले कसरी हेरेको छ, पत्याउँछ अहिलेको कम्युनिस्ट सरकारलाई? विश्वासिलो पात्र हो उनीहरूको लागि?
यो चाहिँ अलि पेचिलो प्रश्न हो। यो चिनिया चाहिँ नेताका लागि, सी जिनपिङका लागि, राष्ट्रपति सी जिनपिङको नजरमा नेपालका नेताहरू कम्युनिस्ट हुन् भनेर उहाँले चाहिँ पत्याउनु होला जस्तो मलाई लाग्दैन। किनकि हाम्रो नेताहरूमा पहिलो कुरा त राजनीतिक सभ्यता, राजनीतिक आचरण नै छैन। दोस्रो कुरा कम्युनिस्टको शैली त यस्तो हुँदै हुँदैन नि, होइन? कम्युनिस्टको शैली अथवा कम्युनिस्टको एउटा राजनीतिक चाहिँ फिलोसफी अथवा त्यो दर्शन जुन छ, त्यो दर्शनका आधारमा उहाँहरूले शासन व्यवस्था सञ्चालन गरेको भए त होइन चिनियाहरू गदगद हुन्थे नि, होइन? हिजो पनि तपाईँले देख्नुभयो नि, सी जिनपिङले चाहिँ सम्बोधन गर्दा चाहिँ के भन्नुभयो भने हामी चाहिँ योजना तय गर्छौँ चिनियाहरू र त्यो कार्यान्वयन पनि गर्छौँ, तपाईँहरू चाहिँ पनि त्यो गर्नुहोस् भनेर भन्नुभयो उहाँले। त्यो किन भन्नुभएको भने यो पछिल्लो समयमा भारतले जब नाकाबन्दी गर्यो नेपाललाई, अब त्यति बेला अहिलेको प्रधानमन्त्री केपी ओली चाहिँ अब चीनबाट मार्ग प्रशस्त गर्ने, होइन, हाम्रा चाहिँ अत्यावश्यक चाहिँ वस्तुहरू नेपालीलाई चाहिने जे हुन् त्यो तेलदेखि नुनसम्म चाहिँ हामी चीनबाट ल्याउने, अब रेल ल्याउने, अब के के ल्याउने भन्नुभयो। चुनाव जिते लगत्तै चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको थिएन, अनि एउटा टोली हेलिकप्टर चढेर उहाँ चाहिँ केरुङ नाकामा गएर ऊ त्यहाँबाट ल्याउने हो भनेर देखाउनु भयो, होइन?
धेरै कुराहरू भए, चिनिया टोली नेपाल पनि आयो होइन, त्यो सर्वे गर्ने भन्ने कुराहरू पनि भयो, तर त्यो कार्यान्वयन उहाँहरूले गर्नु भएन। त्यो कार्यान्वयन गर्न नदिने कुनै बाह्य तत्त्वले त्यो कार्यान्वयन गर्न दिएन। अब यो कुरा त चीनको चाहिँ राजनीतिक चाहिँ नेतृत्वले अथवा सी जिनपिङलाई त यो कुराको इन्फर्मेसन छ नि त। त्यसो भएको हुनाले तपाईँहरू चाहिँ योजना बनाउनुहुन्छ, कार्यान्वयन गर्नुहुन्न।
अनि यो कमजोरी चाहिँ खास कसको देख्नुहुन्छ? योभन्दा अगाडि पनि चिनिया प्रमुखहरू आउनुहुन्छ, भारतीय प्रमुखहरू आउनुहुन्छ, नेपाल र भारतको बिचमा एक खालको सम्बन्ध हुन्छ, तर अहिलेसम्म कार्यान्वयन चाहिँ भएको देखिँदैन। कमजोरी नेपालको हो अथवा अर्को राष्ट्रको?
अनि अरू राष्ट्रको कमजोरी भनेर हामीले कसरी भन्ने? हाम्रो राष्ट्रको नै आफ्नो एउटा नीति, राष्ट्रिय नीति के त हाम्रो? कमसेकम राष्ट्रको चाहिँ नीति त हुनु पर्यो नि त होइन। दुईटा छिमेकीलाई हामीले कसरी सन्तुलित बनाएर चाहिँ अगाडि लैजाने होइन, भनौँ न छिमेकी हुन् नि त। चीन पनि हाम्रो छिमेकी हो, भारत पनि हाम्रो छिमेकी हो। अब त भारतीय प्रधानमन्त्रीले पनि आएर चाहिँ पहिलोपटक उहाँ नेपाल भ्रमणमा आउँदाखेरि धेरै कुरा भनेर जानुभयो नि त होइन। धेरै कुरा गर्ने उहाँको चाहिँ नेपालका लागि धेरै कुरा मद्दत गर्ने भन्ने उहाँले वचनै दिएर जानुभयो होइन। हाम्रा गौरवका विषय उठाइदिनु भयो, गौतम बुद्ध नेपाल जन्मेका हुन् भनेर सम्झाइदिनु भयो कि नेपालीहरूलाई बिर्सिया थिए कि होइन। यी यावत विषयहरू चाहिँ नेपालीहरू गोर्खालीहरू यदि चाहिँ थिएनन् भने भारत चाहिँ राष्ट्रको, भारत माको चाहिँ सुरक्षा चाहिँ हुने स्थिति थिएन। म प्रत्येक चाहिँ बहादुर जब देख्छु होइन, गोर्खा जब देख्छु तब चाहिँ मेरो छाती फुल्छ, मेरो भारत माको रक्षा भएको छ, म त्यसका निमित्त पनि नमन गर्न आएको हुँ भन्नुभयो भारतीय प्रधानमन्त्रीले है। मैले उहाँले भनेको कुरा भन्दैछु म। त कुन चाहिँ छिमेकीले हामीलाई दुर्व्यवहार र दुर्भावना गर्यो? गरेन नि होइन। त्यसो भएको हुनाले हाम्रा शासकहरूको नीति नहुनु, हाम्रा शासकहरूको चाहिँ आफ्नो मौलिकपन नहुनु, हाम्रा नेताहरूसँग चाहिँ सत्तामा बस्नका निमित्त कति चाहिँ योग्यता चाहिन्छ। योग्यता भनेको कुनै मैले चाहिँ कलेज पढेको योग्यता भनिराखेको छैन, मुलुक बुझ्ने योग्यता, जनता आफ्नो देशको जनताको चाहिँ जिन्दगी बुझ्ने अवस्था र अरू शक्तिशाली राष्ट्रहरूसँग चाहिँ सहयोग लिएर आफ्नो देशलाई बलियो बनाउने, आफ्नो देशको जनतालाई चाहिँ एउटा सुखद एउटा जीवन बाँच्न सक्ने बनाउनका निमित्त के के योग्यताहरू चाहिन्छन्, त्यसका निमित्त कस्तो खालको संस्कार र सभ्यताबाट चाहिँ आफू अडिनुपर्छ, सभ्यतामा अडिनुपर्छ भन्ने कुरा हाम्रा नेताहरूले त्यो नबुझ्नु भएको हुनाले सत्ताका निमित्त कहिले कतै ढल्किने, कहिले कतै ढल्किने, अनि फेरि आफूलाई चित्त बुझ्यो भने चाहिँ बडा चाहिँ नारिएर हिँड्ने, अनि चित्त बुझेन भने गाली गर्ने होइन, त्यस्तो खालको पनि त उहाँहरूले गर्नुभयो नि। चीनसँग चाहिँ अहिलेसम्म त्यो भएको छैन। तर नाकाबन्दी ताका जुन भारतीय प्रधानमन्त्रीलाई नेपालको प्रधानमन्त्रीले जसरी चाहिँ डायलग गर्नुभयो, जसरी चाहिँ जिस्क्याउनु भयो होइन, त्यो त राम्रो शोभनीय थिएन नि त। किनकि भारत र हाम्रो बिचमा अत्यन्तै चाहिँ एउटा सौहार्दतापूर्ण सम्बन्ध भएको हुनाले राजनीतिक, सांस्कृतिक, धार्मिक हरेक हिसाबले चाहिँ हाम्रो भारतसँग चाहिँ निकटता भएको हुनाले त्यो कुनै ठुलो द्वन्द्वको रूप लिएन, त्यो नाकाबन्दीमै मात्र सीमित भयो। तर यहाँका नेताहरूले जसरी चाहिँ भारतीय प्रधानमन्त्रीलाई चाहिँ जिस्काइराख्नु भएको थियो अथवा जसरी चाहिँ अपमान गरिराख्नु भएको थियो अथवा नेपालका केही चाहिँ त्यस्ता चाहिँ मतलब भनौँ न अरू अन्य माध्यमहरूले, व्यक्तिहरूले जसरी चाहिँ भारतीय प्रधानमन्त्रीलाई को उछित्तो काटिराखेका थिए, व्यङ्ग्य गरिराखेका थिए, त यसले त एउटा ठुलो देशको प्रधानमन्त्री हुनुको नाताले त उहाँलाई त्यो कुरा त पच्ने कुरा थिएन नि होइन। अब यो नेता हाम्रो नेताहरूका कारणले सम्बन्ध बिग्रेको हो भारतसँग।
पछिल्लो समय अधिकांश जनतामा के प्रश्न उठेको छ भने यो रातारात चिनिया राष्ट्रपति आउनुभन्दा अगाडि जुन खालको उहाँहरू हिँड्ने हिँड्ने स्थानमा जसरी कालो पत्रे गरियो, फुलहरू रोप्ने काम गरियो, सरसफाइ गरियो, योभन्दा अगाडि केही पनि हुँदैन थियो। यो खालको अवस्थाले नेपालका नेताहरू कस्तो अवस्थामा छन्, उनीहरूको अवस्था कस्तो झल्काउँछ, देशको अवस्था कस्तो झल्काउँछ?
होइन, यो त लाजको मर्नु कुरा हो क्या यो। अब चिनिया राष्ट्रपति जुन जुन बाटो चाहिँ सोल्टीसम्म जानुभयो एयरपोर्टदेखि, के त्यति मात्रै हो त देश? त्यो रातारात चाहिँ के यो देशको विकास गर्नलाई विदेशी आउनै पर्ने? त्यसो भए दिनकै चाहिँ कति राष्ट्र छन् विश्वमा, लगभग 230-40वटा कति राष्ट्र छन्, ती सबै विदेशी राष्ट्र प्रमुखहरूलाई के अरे प्रत्येक दिन 365 दिनमा एक दिन विदेशीलाई बोलाउनु पर्यो, यो देश बनाउने हो र विकास गर्ने हो भने। यो त लज्जास्पद कुरा हो नि त। विदेशीका लागि देश बनाउने होइन, देश त आफ्ना लागि बनाउने हो र आफ्नो जनताको लागि बनाउने हो।
तर त्यही देखियो उहाँहरूले त राष्ट्रपति हिँड्ने हिँड्ने स्थानमा उहाँहरूलाई देखाउनको लागि, उहाँहरूलाई खुसी पार्नको लागि रातारात काम गरेको देखियो।
त्यही त, त्यति मात्र होइन, त्यति
खास त देश र जनताको लागि काम गर्नुपर्ने उहाँहरू त प्रत्यक्ष रूपमा खालि पाहुनालाई स्वागत गर्नु एक खालको त्यो चाहिँ संस्कार छँदैछ, तर वर्षभरि केही नगर्ने अनि रातारात विकास गर्यो भने त फेरि हुने रहेछ त्यही सडकमाथि फेरि अर्को कालो पत्रे थप्ने।
त्यही त यो चाहिँ के हो भने नेपाली जनताले बुझ्नुपर्छ क्या नेपालका नेताहरूको चरित्र कस्तो छ भन्ने कुरा नेपाली जनताले बुझ्नुपर्छ यो कुरा। त्यो भारतीय प्रधानमन्त्री मोदी आउँदाखेरि पनि त्यस्तै गरियो होइन, चाहिँ अहिले चिनिया चाहिँ राष्ट्रपति सी जिनपिङ आउँदाखेरि पनि त्यस्तै गरियो। अब कस्तो छ भने त्यो तिनकुनेमा जुन त्यो फोहोरको चाहिँ डुङ्गुर छ, त्यो फोहोरको डुङ्गुर वरिपरि चाहिँ नयाँ गार्डन बनाइयो क्या होइन, त्यहाँ चाहिँ बालुवा ल्याएर थुपारियो अनि त्यहाँ माथि दुबो राखियो त्यो सी जिनपिङलाई देखाउनलाई। आफ्नो देशको जनतालाई झुक्क्याउने होइन, आफ्नो देशको जनतालाई ढाँट्ने, आफ्नो देशको जनतालाई यो व्यवस्था र त्यो व्यवस्था अथवा यो दिउँला र त्यो दिउँला भनेर केही पनि नदिने, जुन नेपाली जनतालाई झुक्क्याउने चाहिँ कला उहाँहरूले चाहिँ जान्नु भएको छ नि, त त्यो विदेशीलाई पनि, विदेशीको नजरमा पनि विदेशीलाई पनि झुक्क्याउने त्यो कस्तो अलौकिक कला हो क्या नेताहरूको होइन। देश बनाउनलाई त कुनै विदेशीलाई चाहिँ देखाउने होइन नि त, विदेशीलाई त अटोमेटिक देखिहाल्छ नि, देश निर्माण भयो भने, देश विकास भयो भने होइन। अब यसले त बुझ्ने मान्छेका लागि अहिले त आम नागरिकले भन्न थाले कि नेपालका नेताहरूको चरित्र, उहाँहरूको चाहिँ कार्यशैली चाहिँ अत्यन्तै चाहिँ कमजोर भयो भन्ने कुरा त आम रूपमा टिप्पणी भइराखेको छ नि होइन। अब यही तपाईँले जुन प्रश्न उठाउनुभयो कि सी जिनपिङ जुन बाटो आउने चाहिँ बाटो तय गरिएको थियो त्यो बाटो चाहिँ पिच गरियो, त्योभन्दा यतापट्टि चाबेलतिर चाहिँ ती खाल्डा जहाँका त्यहीँ छन्, ती खाल्डा पुरिएका छैनन् होइन। जहाँ चाहिँ चिनिया राष्ट्रपति त्यतापट्टि पनि जाने भइदिएको भए ती पनि खाल्डा पुरिन्थ्यो होला होइन। भने कस्तो भने जनतालाई गुमराहमा राखेर
नेपालको विकास हुनको लागि त एउटा एउटा राष्ट्र प्रमुखलाई ल्याएर नेपालको सबै ठाउँ घुमाउनु पर्ने।
विदेशी आउनुपर्ने, घुमाउनु पर्ने भयो। म तपाईँलाई एउटा बडा रमाइलो टिप्पणी यही विषयमा चाहिँ एकजनाले चाहिँ सामाजिक सञ्जालमा एउटा स्टाटस लेख्नु भएको थियो एकजना मान्छेले, मैले हेरेँ। सी जिनपिङलाई नागढुङ्गासम्म अलि तलसम्म चाहिँ लाने कार्यक्रम बनाउन त्यो पनि बन्थ्यो कि भनेर उहाँले चाहिँ व्यङ्ग्य गर्नुभएको थियो क्या। त भने यो कस्तो भने यो अत्यन्तै अराजनैतिक है, अप्रजातान्त्रिक, असामाजिक चाहिँ चरित्रको उपज हो यो, चिन्तनको उपज हो यो। किनभने ल ठिक छ, हामीलाई त बेकुफ बनाउनु भयो होइन, त विदेशी पाहुनालाई पनि बेकुफ बनायो नि। अब उहाँको नजरमा चाहिँ के भने वाह नेपाल क्या बनाएर रहेछ होइन, कस्तो सुन्दर रहेछ भन्ने त भ्रम त भयो नि त होइन। तर वास्तविक नेपाल कस्तो छ भन्ने कुरा त सी जिनपिङलाई थाहा भएन। त वास्तविकता देखाउन भाइ, हाम्रो वास्तविकता देखाउन। त वास्तविकता देखाउँ भनेको चाहिँ त्यो फोहोरका थुप्रा चाहिँ उहाँलाई देखाउँ भनेको होइन होइन। हाम्रो विकासको एउटा गति हुन्छ नि, त्यो जे छ त्यो देखाउने हो नि त होइन।
हामी जे छौँ त्यही देखाउनु पर्यो भन्ने कुरा हो।
यो कस्तो भने पञ्चायती शैली भन्छु क्या म यसलाई। राजा के गर्थे अरे भने पहिला चाहिँ त्यो के अरे क्षेत्रीय भ्रमण हुन्थ्यो राजाको, अनि त्यहाँ चाहिँ पञ्चहरूले के गर्थे अरे भने त्यो कहाँ कहाँबाट त्यो फलेको काउली इन्डियाबाट कहाँ कहाँबाट हुन्छ होइन, ल्याएर टक्क काउली फुल त्यो खाद्यान्न होइन, पुरा धान होइन, के के त्यो गहुँ कोदो पुरा फलिरहेको होइन, पुरा चाहिँ लटरम्म फलिरहेको ल्याएर देखाउँथे अरे क्या राजालाई। हो यस्तो हाम्रो चाहिँ उन्नति भएको छ, यस्तो कृषि चाहिँ उत्पादन भएको छ होइन, के के छ भनेर राजा मक्ख पर्थ्यो होइन। राजाले त ए भइरहेको रहेछ गरिरहेको रहेछ भन्ने चाहिँ ठान्थे उनले। भनेको त्यो चाहिँ पञ्चहरूले जसरी राजालाई गुमराहमा पारेर पञ्चायत खाए नि, पञ्चायत सिद्ध्याए नि, अथवा राजा को शासन अथवा राजाहरूको चाहिँ सम्मान सबै कुरा खोसिने अवस्था पुग्यो नि, त अहिलेका नेताहरूले पनि एक त जनतालाई त ढाँटे ढाँटे यिनीहरूले, त विदेशी पाहुनाहरूलाई पनि जसले हामीलाई मद्दत गरेर यो देश निर्माण गर्नु छ होइन, जसलाई चाहिँ हामीले आफ्नो दुःख देखाएर नेपाली जनताको दुःख, यो राष्ट्रको दुःखलाई चाहिँ सदाका लागि अन्त्य गर्नु छ, अब उहाँहरूलाई पनि ढाँटिदिने। अब यो त चारित्रिक हिसाबले, राजनीतिक हिसाबले, दुइटै हिसाबले पनि त्यो म्याच गर्दैन क्या।
अर्को एउटा बडो महत्त्वपूर्ण सवाल प्रश्न भनेको सी जिनपिङ नेपालमा भ्रमण आउनुभन्दा लगभग 2.5 देखि 3 घन्टा हवाई मार्ग नै अवरुद्ध गरियो, बन्द गरियो। यस्तो खालको क्रियाकलाप कतिको जायज हो यो लोकतान्त्रिक मुलुकमा? अरू राष्ट्र प्रमुख आउँदाखेरि अरू देशका चाहिने व्यक्तिहरूले अथवा अरू देशले पनि यो खालको क्रियाकलाप गर्छन्, सबै कुरो बन्द गर्छन्,
अब यो चाहिँ कस्तो भने सुरक्षाका दृष्टिले एउटा
तर जनतालाई त वैकल्पिक कुनै व्यवस्था त गरिदिनु पर्यो नि।
त्यो होइन, त्यही त वैकल्पिक व्यवस्था गर्नका निमित्त हामीलाई हवाई रुट पनि आवश्यक हुन्छ।
अब चिनिया चाहिँ राष्ट्रपति जस्तो एउटा विश्वको एउटा शक्तिशाली एउटा राष्ट्रको राष्ट्रपति आउँदा त्यो आधा एक घन्टा केही तलमाथि भयो भन्दैमा अब त्यसलाई चाहिँ धेरै महत्त्व दिनु हुँदैन।
तर जनताहरूको गुनासो के सुनियो भने अघिल्लो दिनबाट नै जनतालाई त्यहाँ चाहिँ त्यो ठाउँमा जान नदिने अथवा भनौँ न अलिकति शास्ति बेहोर्नु पर्ने खालको कुराहरू चाहिँ उहाँहरूको गुनासो सुनियो।
होइन, त्यो त कस्तो भने त्यो मलाई त्यो अस्वभाव, किनकि शासकहरू स्वयं कमजोर छन्, हाम्रो सुरक्षा व्यवस्था कमजोर छ होइन, चीन विरोधी गतिविधि गर्नेहरू चाहिँ नेपालमा छ्यापछ्याप्ती छन् होइन। त्यसो भएको हुनाले चिनिया राष्ट्रपति आउँदाखेरि कुनै पनि कुरा केही समस्या देखियो, प्रत्यक्ष उहाँले देख्नुभयो भने त यी नेताहरूको यो शासन व्यवस्थाको, यिनको शासन शैलीको चाहिँ पर्दाफास हुन्छ नि त। अनि त्यो कारणले पनि अलिकति त्यति टाइट गरेको हो। त्यो गर्न आवश्यक पनि थियो। किन आवश्यक थियो भने किनकि हामीसँग त शासन व्यवस्था सम्पूर्ण रूपले भत्किसकेको छ नि त होइन। किनकि यहाँ त यो त शरणार्थीहरूको मुलुक भएको छ नि त अहिले त, यो कुनै नेपालीको मुलुक हो, नेपालीहरू चाहिँ बलिया छन्, नेपालको सुरक्षा व्यवस्था बलियो छ होइन भन्ने त छैन यहाँ त। यहाँ त विधि सारा चाहिँ म्यानमारका तपाईँको मुसलमानहरू, रोहिङ्गा शरणार्थीहरू यहीँ आएर बसेका छन्, तिब्बतीनहरू यहीँ आएर बसेका छन् होइन। भनौँ संसारभरिका तपाईँको शरणार्थीहरू आएर बस्ने एउटा भूगोल मात्रै बनाइदिएका छन् क्या नेताहरूले। प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा यो खालको एउटा स्थिति छ। को चाहिँ आएर बसेका छ, के का निमित्त बसेका छ, कहिलेसम्म बस्ने हो, किन बसिराखेका छ, किन आयो, कुन बाटो आयो, यो त खोजी नियुक्ति गर्ने त हामीसँग कुनै संरचनै छैन नि होइन। यो त कस्तो भने जो पनि आउन सक्ने, यहाँभित्र आएर जसले जे पनि गर्न सक्ने त्यस्तो देश हो नि त यो त। त्यसो भएको हुनाले चिनिया राष्ट्रपति आउँदाखेरि हवाई मार्ग अवरुद्ध भयो केही घन्टा, अथवा चाहिँ मान्छेलाई हिन्डुल गर्ने कुरामा समस्या भयो। यी यावत कुराहरू यो अरू राष्ट्रमा पनि हुन्छन्, एउटा निश्चित समयका लागि एउटा निश्चित रुटमा त्यो हुन्छ। तर यहाँ त कस्तोसम्म देखियो भने बुद्धिस्ट चाहिँ ड्रेस लगाएका मान्छेहरूलाई चाहिँ अत्यन्तै चाहिँ ठुलो चाहिँ निगरानीमा राखियो है। उनीहरूमाथि निकै ठुलो चाहिँ राज्यको चाहिँ सुरक्षा अङ्गले राज्यकै निर्देशनमा गरे हो त्यो, उहाँहरूको सुरक्षा अङ्गको मात्रै काम होइन, यस्तो गर्नु भनेको थियो होला गरे। किनकि कति मान्छे त मैले पनि देखेँ कि तिब्बतियनहरूले मात्रै त त्यो बुद्धिस्ट ड्रेस लगाउँदैन नि त होइन। शान्तिगामी नेपालीहरू के अरे नेपालमै चाहिँ जन्मिएका, नेपालमै हुर्केका होइन, बुद्ध धर्मप्रति आस्था राख्ने मान्छेहरूमाथि पनि टर्चर भयो नि त। अब यसको मुख्य कारण के हो त भन्दाखेरि यहाँ को चाहिँ तिब्बती आएर बस्यो होइन, कसले चाहिँ त्यो चीनका विरुद्धमा यहाँ काम गरिराखेको छ भन्ने कुरा राज्यसँग कुनै तथ्याङ्क नभएको हुनाले होइन, को मान्छे आयो को मान्छे गयो भन्ने कुरा चाहिँ शासकहरूले चाहिँ त्यो हेक्का नराखेको हुनाले आएको समस्या हो नि त।
अन्त्यमा दाइ एकदमै छोटकरीमा अहिले यो सरकारको जुन क्रियाकलाप चिनिया राष्ट्रपतिहरूसँग जसरी चाहिँ उहाँहरू प्रस्तुत भइरहनु भएको छ, भनौँ न स्पष्ट शब्दमा भन्ने भने एउटा चाहिँ मगन्तेको शैलीमा प्रस्तुत भइरहनु भएको छ, उहाँहरूको यो गतिविधिलाई चाहिँ कसरी निहालिरहनु भएको छ तपाईँले?
यो हाम्रो देशका शासकहरूको गतिविधिको बारेमा आम नागरिक चाहिँ अत्यन्तै नजिकबाट जानकार छन्। त चिनिया राष्ट्रपतिले हिजो जुन कुरा भन्नुभयो, 56 अर्ब रुपियाँ चाहिँ सहयोगको उहाँले वचन दिनुभएको छ है। अनि मैले सम्झेँ क्या, 65 अर्ब रुपियाँ चाहिँ एनसिलले कर तिरेको छैन, यो राज्यले कर उठाउँदैन, शासकले कर उठाउँदैन होइन। त उहाँले 56 अर्ब रुपियाँ दिनु, 65 अर्ब त यहाँ राज्यलाई ठगेको एनसिलले ठगिरहेछ, उहाँहरूले कर उठाउनुहुन्न होइन। अब त्यो ठिक छ, उहाँले सहयोग जे वचन दिनुभयो त्यो सहयोग हामी पाउँला, त्यो कुनै नेताका लागि होइन होइन, कुनै शासकका लागि मात्रै होइन, त्यो नेपाली जनताको नाममा, राष्ट्रका नाममा आउने सहयोग हो। त्यसका लागि हामीले महामहिम चिनिया राष्ट्रपति सी जिनपिङलाई चाहिँ आम नेपालीका तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। तर तपाईँले जुन यो नेताहरूको जुन रवैया अथवा नेताहरूको जुन गतिविधिको बारेमा तपाईँले भन्नुभयो, मलाई त कस्तो भने लज्जाबोध हुन्छ क्या। चिनिया राष्ट्रपतिले चीन आफ्नो भाषामा सम्बोधन गर्नुभयो, नेपालीमा त्यसलाई ट्रान्सलेट गरिदिने एकजना लेडिज सायद चिनिया नै हुनुहोला उहाँ होइन, उहाँले आफ्नो भाषामा बोल्नुभयो। चिनको राष्ट्रपतिले आफ्नो भाषामा बोल्नुहुन्छ।
अब यहाँ चाहिँ हाम्रा शासकहरू चाहिँ आफ्नो भाषा पनि चाहिँदैन, धर्म पनि चाहिँदैन, केही पनि चाहिँदैन भन्नुहुन्छ उहाँहरूले, होइन? राज्य धर्मविहीन हुन्छ भन्नुहुन्छ उहाँहरूले। यस्तो फगत र गैर जिम्मेवार तर्क गर्ने मान्छेहरू शासनमा छन् नि। त्यही भएर यिनका नियतको बारेमा, यिनका स्वभावका बारेमा, यिनका चाहिँ चर्तीकलाका बारेमा जति बहस गरे पनि अब त्यसको कुनै अर्थ छैन, किनकि यी लायक मान्छे होइनन् भन्ने कुरा त यिनले गरेको शासन शैलीले र जनताले चाहिँ यिनीहरूका विरुद्ध चाहिँ अभिव्यक्त गरिरहेको आक्रोशले पनि स्पष्ट हुन्छ। त अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँलाई हिमाल अनलाइन टेलिभिजन मार्फत नेपालका नेताहरूले जुन एउटा आफ्नो एउटा स्ट्यान्डमा अथवा आफ्नो मौलिक एउटा पनमा, मौलिक एउटा चाहिँ संस्कारमा, हाम्रो आफ्नो परराष्ट्र जुन एउटा असंलग्न परराष्ट्र नीति हो त्यसका आधारमा उहाँहरू अडिन सकेको भए शिर ठाडो गरेर चाहिँ जो कसैका अगाडि पनि उहाँहरू उभिन सक्ने स्थिति रहन्थ्यो है। हिजो सी जिनपिङले सम्बोधन गर्दाखेरि हाम्रो राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म ताली बजाउँदै थियो क्या, एउटा कार्यकर्ताको जस्तो है। उहाँले त्यति चाहिँ मतलब भद्र ढङ्गले आफ्नो सम्बोधन राख्नुभयो। बुद्धिस्टहरू पनि नेपालमा के अरे चिनमा बुद्ध धर्म मान्नेहरू धेरै छन्। नेपाल बुद्ध जन्मेको देश हो होइन। यहाँ चाहिँ राम्रो भयो भने ती भिजिट गर्न पर्यटनको रूपमा चिनियाहरू आउँछन् होइन। भारतमा चाहिँ त्यत्रो चाहिँ भारतीयहरू हिन्दू छन्, उनीहरू यहाँ आउँछन्। यो देशको उत्थान कति आशावाद उहाँले जगाइदिनु भयो क्या। तर नेताहरू त के भन्छन् भने यो धर्मै मान्नु हुँदैन, राज्यको कुनै धर्मै हुँदैन भन्नुहुन्छ उहाँहरू होइन। त्यसो भएको हुनाले नेपालको नेताहरूले मलाई लाग्छ उहाँहरूले चाहिँ हामी शासन सत्तामा बस्न, शासन गर्न र विदेशीहरूसँग, विदेशीहरू विकसित एउटा राष्ट्रको दाँजोमा दुईटा छिमेकी जसरी अगाडि बढिराखेका छन् उनीहरूसँग सहकार्य गर्न सक्ने, उनीहरूलाई चाहिँ खुस बनाएर यो देश निर्माण गर्न सक्ने हामीसँग कला छैन, हामीसँग त्यो क्षमता छैन। त्यसो भएको हुनाले हामीले चाहिँ अब यो देशलाई चाहिँ यो गिजोली राख्नु हुँदैन, चाहिँ देश चाहिँ अलि बलियो ढङ्गले यो देशको चाहिँ उत्थान गर्न सक्ने, नेपाली जनतालाई स्वाभिमानीपूर्वक शिर ठाडो गरेर बाँच्न सक्ने परिस्थिति बनाउन सक्ने कोही छ भने हामी उसलाई छोडिदिन्छौँ भनेर उहाँहरूले छोडिदिनु भयो भने राम्रो हुन्छ, उहाँहरूको इज्जत बच्छ।
हस् हस्, धन्यवाद दाइ यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
मलाई पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.